प्रचण्डको दावी, सर्वोच्चले सांसद पुनर्स्थापना गर्छ। उपत्यकामा 45% स्वास्थ्यकर्मीमा कोरोनाको एन्टिबडी। जनकपुर जयनगर रेल चलाउन रेलवे अध्यादेश ल्याइँदै। पश्चिमी वायुको कारणले हल्का वर्षा र हिमपातको सम्भावना। चिनिया राष्ट्रपतिले भारत भ्रमण गर्ने। बजेटमा नलिनु भनेको 35 लाख भत्ता सांसदले लिए। भ्रष्टाचारका फाइलहरू पल्टाउन थालेपछि नेताहरू त्रासित भएर सरकार विरुद्ध घेराबन्दी। रवि लामिछानेको टिमले सञ्चालन गर्ने ग्यालेक्सी 4K टेलिभिजनको कार्यक्रम घोषणा। दाहाल नेपाल समूहका नेताद्वारा केन्द्रीय नेता चढेको गाडी तोडफोड, कार्यक्रम नगर्ने धम्की। दर्शकबिन नमस्कार, सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। बजेटमा नलिनु भनेको 35 लाख भत्ता सांसदले लिए। सरकारले नोभेल कोरोना भाइरस कोभिड-19को महामारी रोकथामका लागि खर्च जुटाउन भन्दै रोकेको बैठक भत्ता, परिवहन भत्ता सांसदहरूले लिएको पाइएको छ। कोरोना रोग नियन्त्रणमा पहिलो पंक्तिमा रहेर काम गर्नेहरू बाहेकको सबै प्रकारका भत्ताहरू सरकारले बजेट मार्फत रोकेको थियो। तर सांसदहरूले सरकारले रोकेको 6 महिनापछि भत्ता बापत 35 लाख रुपैयाँ लिएका हुन्। सांसद सचिवालयले दिएको जानकारी अनुसार गत माघमा 161 जना प्रतिनिधि सभा सदस्यले बैठक भत्ता बापत 8,87,400 र परिवहन भत्ता बापत 8,98,000 रुपैयाँ लिएका छन्। यस्तै राष्ट्रिय सभाका 56 जना सदस्यले पनि गत साउनदेखि रोकिएको भत्ता लिएका छन्। राष्ट्रिय सभातर्फका 56 जना सांसदहरूले बैठक भत्ता 9,36,700 र परिवहन भत्ता 7,64,000 रुपैयाँ लिएका छन्। पश्चिमी वायुको प्रभावले हल्का वर्षा र हिमपातको सम्भावना। पश्चिमी वायुको आंशिक प्रभावले देशका अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्का वर्षा र हिमपात हुने भएको छ। प्रदेश नम्बर 1 गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षा तथा उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको मौसमविद शान्ति कडेलले जानकारी दिइन्। उक्त प्रणालीको प्रभाव भोलि बुधबार बेलुकासम्म रहनेछ। ठूलो पानी पर्ने सम्भावना भने रहेको छैन, उनले भने। हाल देशका केही पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतः सफा रहनेछ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार मंगलबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 7.0 डिग्री र अधिकतम तापक्रम 24.4 डिग्री सेल्सियस रहेको छ। मंगलबार सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 1.0 डिग्री सेल्सियस रहेको छ। रवि लामिछानेको टिमले सञ्चालन गर्ने ग्यालेक्सी 4K टेलिभिजनले कार्यक्रम घोषणा गरेको छ। रवि लामिछानेको टिमले सञ्चालन गर्ने ग्यालेक्सी 4K टेलिभिजनले विभिन्न कार्यक्रम घोषणा गरेको छ। महानायक राजेश हमाल, कलाकार दीपक राज गिरी, महावीर पुन, रमेश परसाई, नवराज पराजुली लगायतले कार्यक्रम सञ्चालन गर्नेछन्। टेलिभिजनमा राजेश हमालले को बन्छ करोडपति सिजन 2 सञ्चालन गर्नेछन्। दीपक राज गिरीले क्राइम पेट्रोल नेपाल कार्यक्रम सञ्चालन गर्नेछन्। सारेगमा लिटल च्याम्पको नेपाली संस्करण पनि सञ्चालन गरिने भएको छ। भारतीय कार्यक्रमको फ्रेन्चाइज सोको इन्दिरा जोशी र कालीप्रसाद बास्कोटा जज रहनेछन्। टेलिभिजनमा रमेश परसाईले लाल मोहर कार्यक्रम सञ्चालन गर्नेछन्। महावीर पुनले पनि कार्यक्रम सञ्चालन गर्नेछन्। पुनले आविष्कार कार्यक्रम सञ्चालन गर्न लागेका छन्। नवराज पराजुलीले साहित्यिक कार्यक्रम फरेभर सञ्चालन गर्नेछन्। रवि लामिछानेले सिधा कुरा कार्यक्रम सञ्चालन गर्नेछन्। सिधा कुरा जनतासँग कार्यक्रम मार्फत चर्चामा आएका लामिछानेले न्युज 24 टेलिभिजन छाडेपछि ग्यालेक्सी टेलिभिजनमा सञ्चालन गर्ने कार्यक्रम सिधा कुरा नाम राखेका छन्। भ्रष्टाचारका फाइलहरू पल्टाउन थालेपछि नेताहरू त्रासित भएर सरकार विरुद्ध घेराबन्दी गर्न सुरु भयो प्रदीप ज्ञवाली। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले अहिलेको सरकारले ठूला ठूला भ्रष्टाचारका फाइलहरू पल्टाएर काम कारबाही सुरु गरेपछि घेराबन्दी सुरु भएको बताएका छन्। सो कदमपछि केही नेताहरू त्रासित भएर सरकार विरुद्ध घेराबन्दी गर्न सुरु गरेको जिकिर उनले गरे।
सोमबार नेकपा ओली पक्षले गुल्मी सदरमुकाम तमघासामा आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता ग्यावालीले यस्तो जिकिर गरेका हुन्। ओली पक्षका स्थायी कमिटी सदस्य समेत रहेका मन्त्री ग्यावालीले सरकारलाई घेराबन्दी गर्न थालेपछि प्रतिनिधि सभा विघटन गर्नु परेको बताए। सरकारले कालापानी, लिम्पियाधुरा सहित नेपाली भूमि सहितको नक्सा जारी गरेर राष्ट्रियताको पक्षमा खरो उत्रेपछि नेताहरू घेराबन्दीमा उत्रिएको आरोप उनले लगाए। जनकपुर जयनगर रेल चलाउन रेलवे अध्यादेश ल्याइँदै। सीमापार जयनगर कुर्ता जनकपुर रेलमार्ग सञ्चालनका लागि सरकारले रेलवे अध्यादेश ल्याउने भएको छ। यसका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आवश्यक तयारी अघि बढाएको छ। पछिल्ला दिनमा उद्घाटन र शिलान्यास केन्द्रित भएर सरकारले 5.5 महिनादेखि जनकपुरमा थन्किएको रेल पनि उद्घाटन गरिहाल्ने योजना अनुरूप अध्यादेश नै ल्याउने तयारी गरेको हो। धनुषाको इर्नवामा ल्याइएर राखेको रेल चलाउनका लागि कानुन अत्यावश्यक भएकाले अध्यादेश ल्याउन छलफल सुरु भएको मन्त्रालयका सहसचिव तथा प्रवक्ता दीपक भट्टराईले बताए। सरकारले सांसदमा रेलवे विधेयक लागे पनि पास भएको छैन। सांसद विघटन भएकाले तत्कालै सो विधेयक पास हुने सम्भावना नभएकाले अध्यादेश ल्याएर रेल चलाउने वातावरण तयार गर्न लागिरहेका प्रवक्ता भट्टराईले बताए। अध्यादेश ल्याउन सरकारले धेरै ढिलाइ नगर्ने उनले बताए। उपत्यकाका 45% स्वास्थ्यकर्मीमा कोरोनाको एन्टिबडी। काठमाडौँ उपत्यकाका अस्पतालमा काम गर्ने 45% स्वास्थ्यकर्मीमा कोरोनाको एन्टिबडी देखिएको नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अध्ययनले देखाएको छ। उपत्यकाका 20वटा अस्पतालमा स्वास्थ्यकर्मी तथा कर्मचारीहरूमा गरिएको सेरोइपिडेमियोलोजी अध्ययनले अस्पतालमा काम गर्ने कर्मचारीमध्ये सबैभन्दा बढी 36% नर्सहरू कोरोना संक्रमित भएको जनाएको छ। उक्त अध्ययनका अनुसार नर्सपछि प्रशासनतर्फका 22% कर्मचारी संक्रमित पाइएको थियो। त्यसैगरी 18% चिकित्सक, 7% ल्याब र औषधि पसलमा काम गर्ने फार्मासिस्टलाई कोरोना संक्रमण देखिएको थियो। त्यसैगरी 17% अन्य कर्मचारीमा कोभिड-19 पुष्टि भएको थियो। प्रचण्डको दावी, सर्वोच्चले सांसद पुनर्स्थापना गर्छ। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतले सांसद पुनर्स्थापना गर्ने विश्वास व्यक्त गरेका छन्। 20औं मजदुर बलिदान दिवस तथा अभिनन्दन कार्यक्रममा प्रचण्डले भरे भोलि नै फैसला आउने बताए। संवैधानिक निकायहरूले संविधानको मर्म र भावना अनुसार काम गर्नेछन् भन्ने विश्वास छ, उनले अघि भने। अब कुनै पनि बेला संविधान मिच्ने, संविधान र सांसदलाई विघटन गर्ने अलोकतान्त्रिक र असंवैधानिक कदम सचिन्छ। सांसद पुनर्स्थापना हुन्छ भन्ने पूरा विश्वास छ। उनले संविधानमा कुनै अपुग भए त्यसलाई संशोधन गर्दै लैजाने समेत बताए।